हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आजबाट तपाईँहरू आम हडतालमा होइन,
त्यस्तो होइन, मैले सुनेको छु विद्यार्थीहरूले केही कार्यक्रमहरू राखेका छन्। चिकित्सक सङ्घबाट त त्यस्तो एक घन्टाको भनेर सुनेको थिएँ।
तर शुक्रबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने आजबाट।
रेजिडेन्टहरूले विद्यार्थीहरूले गरेको मैले भर्खर पेपरमा पढ्दैछु।
पढ्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन?
थाहा भयो।
अनि तपाईँ चाहिँ के हेरेर बस्नु भएको छ त अहिले यतिखेर? पूर्व अध्यक्ष अञ्जनी कुमार झाजी,
दुःख लागेको छ। 4-5 वर्षदेखि यही काममा जुटेका थियौँ। चिकित्सक सङ्घको अध्यक्ष हुँदाखेरि 10-12 वटा अनसन पनि गरियो। सबै कुरा ठिक ठिकै हुँदै जान्छ, अन्तिममा गएर बिग्रिहाल्छ। अब के गर्ने, कसो गर्ने, एकदम दुःखद अवस्था हो, चिन्ताको विषय हो।
होइन दुःखद अवस्था हो, चिन्ताको अवस्था हो, सबैलाई थाहा छ। तर डाक्टर गोविन्द केसीको अनसन तोडाउनको लागि तपाईँले यसपटक कुनै भूमिका निर्वाह गर्न सक्नु भएन।
होइन, निर्वाह त भइराखेका हो, सबैसँग छलफल भइराखेका छन्, कुराकानी भइराखेका छन्, कोही गम्भीर छन्, कोही उग्र छन्। कुराकानी नभएको होइन, सरकार पक्षका पनि कतिपय मान्छेले बडो गम्भीरतापूर्वक लिनु भएको छ। तर यो कुरो अलिक जटिल जटिल हुँदै हुँदै यस्तो कम्प्लिकेटेड ठाउँमा पुगेको छ कि यसलाई निर्णय गर्नको लागि अब संसदमा पुगिसकेको हुनाले अब त्यहाँ धेरै मान्छे छन्, धेरै थरीका विचार ल्याएका छन्। तर यो प्रतिको सिरियसनेस र गम्भीरता सबैमा देखिएको चाहिँ हो। तर यो निर्णय अलिक छिटो गरिदिन पाए हुन्थ्यो, अब यो सबैलाई शान्ति र चैन हुन्थ्यो भन्ने मेरो धारणा हो।
अब सरकारले वार्ता गर्ने होइन, उपचार मात्र गर्ने भनेर भनिसकेको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, सरकारले त उपचार गर्न पनि राम्रै कुरा हो, वार्ता पनि नगरेर पनि समस्या समाधान गरेर त भइहाल्यो नि। वार्ता नै गर्नुपर्छ, वार्ताका कुराहरू त थाहा भएकै हो। मलाई लाग्छ कि अहिलेको सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको छ, उपाय निकाल्दैछन्, सबैलाई सन्तुष्ट।
त्यसो सरकारले राम्रो काम गरेको छ, गम्भीर रूपमा लिएको छ
होइन, राम्रो र नराम्रो भन्ने
होइन? तपाईँ बताउनुहोस्, आज जनता जान्न चाहन्छन्। अञ्जनी कुमार झाजी, तपाईँ ऋषि धमालको साथमा देशभरि हुनुहुन्छ, जनताले सुनिरहेका छन्।
होइन, एकदम। अब मैले पनि सुन्दै थिएँ, तपाईँ त बिर्सिसक्नु भएको रहेछ ऋषिजी। तर ठिकै छ। होइन, सरकारले पक्कै पनि, सरकार सबैको गार्जियन हो र सरकारले सबैको कुरोलाई गम्भीरतापूर्वक लिन्छ। र एउटा के कुरा के बुझ्नुपर्छ भनेदेखि सबैजनाले यो अहिले उठेका कुराहरू डाक्टर गोविन्द केसीले उठाउनु भन्दा पनि यो 8-10 जना विज्ञहरू जसलाई हामी सबैले चिनेको उनीहरूले बनाएका कुरा हुन्। यो विज्ञहरूले बनाएको कुरोलाई कुनै राजनीतिक व्यक्तिले तोड्नुभन्दा पनि यस्तै किसिमको कुनै विद्वानले नै यसलाई ठिक बेठिक भन्नुपर्छ। तर दुर्भाग्य के छ भनेदेखि यो जुन कुराहरू बाहिर आएको हो त्यो कुनै व्यक्तिले बनाएकै होइन। यो एउटा नेपालमा चिनिएका अनुभवी तीन तीनवटा पूर्व कुलपतिले बनाएको रिपोर्ट हो। यो रिपोर्टलाई सिधै लट्याउन चाहिँ दुःखद कुरा हुन्छ।
तर तपाईँलाई थाहा छैन, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन् केदार भक्त माथेमा आएको प्रतिवेदन हामीले किन मान्ने, किन स्वीकार्ने?
उहाँहरूलाई विद्वानै नमान्ने, उहाँहरूलाई यो देशको सामाजिक व्यक्तित्वको रूपमा चिनिएको नै नमान्ने भन्ने कुरा एक दुईजनाले बोल्नु भएको छ। तर एक दुईजनाले बोलेर कुनै पार्टी विशेषलाई नै भन्न त म सक्दिनँ। तर यो सबैले मानेको कुरो हो। नेपालको बुद्धिजीवीहरूमा उहाँहरूको भूमिका महत्त्वपूर्ण थियो र छ। त्यसले गर्दाखेरि उहाँहरूले बनाएका कुरालाई एकैचोटि लट्याउन चाहिँ जुन किसिममा एक दुईजना सांसदले बोलिराख्नु भएको छ त्यो एकदमै दुःखद हो, दुर्भाग्यपूर्ण हो। आखिर सबैलाई विज्ञ र टेक्निकल मान्छे चाहिन्छ नै।
त्यसमा एउटा कुरो मलाई जाँदा जाँदै बताउनुहोस् त अञ्जनी कुमार झाजी, चिकित्सक क्षेत्रमा अथवा भन्ने हो भने अत्यावश्यक क्षेत्रमा तपाईँहरूले आम हडताल गर्न पाउनुहुन्न।
अब अत्यावश्यक त पत्रकारिता पनि हो। अब हामीले यो मुलुकमा यही सिकेको हो, उहाँहरूले सिकाएका छन्। 62-63मा पापडको पनि गठन भएकै हो। जब जब समाजमा यस्तो किसिमको गतिलो कुराहरू गर्न उठ्छ, पापड त्यस बेलामा बोल्छ र त्यही भएर चिकित्सक सङ्घले पनि जे सिकेका छन्, जे उहाँहरूले सिकाउनु भएको छ त्यो अनुसार अगाडि बढेको हो।
त्यसमा तपाईँहरू आम हडताल गरेर भए पनि समस्या समाधान गर्ने पक्षमा हुनुहुन्छ।
अब आम होइन, तपाईँले यसलाई चाहिँ आम हडताल आम हडताल भनेर नजोड्नुहोस्। तपाईँको कर्तव्य के हुन आउँछ भने तपाईँ पनि एउटा गम्भीर व्यक्ति हुनुहुन्छ। चिकित्सा क्षेत्रमा जुन किसिमको कुराहरू उठेका हुन्, जुन किसिमको मन्थनहरू भएका छन्, यसमा हामी सबै मिलेर समाधान गर्नुपर्छ। यसमा कसैलाई दोष दिएर कसैलाई उचाल्ने पछार्ने काम चाहिँ गर्नु हुँदैन।
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थामा सरकारले के भनेको छ भने तपाईँहरूलाई त्यो अधिकार छैन, आम हडताल गर्ने अधिकार, सेवा बन्द गर्ने अधिकार छैन।
कहाँ आम हडताल गर्ने कसैको मनै छैन, विचारै छैन भने।
होइन होइन, तपाईँहरूले भनेर जनताले विश्वास गर्नु पर्यो नि त, अहिलेको अवस्था पत्याउनु पर्यो नि त। किनभने मन्त्रालयमा डाकेर सरकारले भनेको छ, डाक्टरहरूलाई चिकित्सकहरूलाई भनेको छ, केरकार गरेको छ हिजो। अब तपाईँहरू गलत काम नगर्नुहोस्, सेवा बन्द नगर्नुहोस्, तुरन्त काममा फर्किनुहोस् भनेर भनेको छ। अब तपाईँहरू के गर्नु?
होइन, बिरामीलाई अप्ठ्यारो नपार्ने गरेर काम गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। म पनि चिकित्सक सङ्घको अध्यक्ष हुँदाखेरि त क्लिनिकलमा क्याम्पै चलाएर बिरामीलाई सहयोग गरेको हो। तर यो सब कुराहरू तफसिलको कुरा हुन आउँछ कि ऋषिजी, आज नेता र नेतृत्वहरूले एउटा विज्ञको टोलीले गरेका सिफारिस, त्यो विज्ञहरूको सिफारिस छैन भनेदेखि यदि तिनीहरूले गलत गरे भनेदेखि तिनीहरूलाई उभ्याउनु पर्छ। जुन जुन त्यो माथेमा आएको टिममा जुन जुन टोलीमा जुन जुन मेम्बरहरू थिए तिनीहरूले राष्ट्रद्रोह गरेको भनेर घोषणा गर्नुपर्छ। त्यो आयोगको मान्छेलाई चाहिँ के भने केही पनि नभन्ने अनि दुनियाँलाई गाली गरेर हुन्छ? त्यो भन्नु पर्यो नि त। माथेमा टिममा भएका जति पनि पूर्व प्रतिपतिहरू छन्, जति त्यो अर्जुन कार्की भगवानको आलाहरूले दिएका रिपोर्ट गलत हुन्, तिनीहरू चाहिँ यो देशको लागि स्वास्थ्यको लागि राम्रो काम गर्न सक्दैन भनेर घोषणा गरिदिएर अनि नेपाल सरकार अगाडि बढे त भइहाल्यो नि।
Thank you so much Anjan Kumar Jhaji, सम्पूर्ण नेपाली भाषा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।